नमस्ते, टेस्टले फ्याफुला जोजोलोपा स्याउरो स्याहो जोरले सम्पूर्ण मित्रहरूलाई ब्लग 138 मा welcome छ, स्वागत छ।
नमस्ते, स्वागत छ।
र हामी चाहिँ फेरि तातो तातो भात लिएर चाहिँ आइपुगेछौँ।
छिटो खानुपर्छ चिकन विङ्स, छातीको मासु है। अनि त्यहाँबाट के भन्छ यसलाई के भन्छ, चटनी त होइन, टिम्बुर लसुन ससुन राखेर चाहिँ झ्याम झ्याम बनाएको है।
साथमा चटनी, पिरो चटनी, त्यही त।
ल पिरो चटनी त पिरो चटनी, चिकन विङ्समा मिठो हुन्छ। ल
यतातिर चाहिँ फेरि पिरो खोर्सानी अनि लसुन पनि छ चट्ट ल लिइहालौँ।
लसुन तसुन अग्रम बग्रम छ। ल लु म चाहिँ खाँदै गर्छु है, सेलाउँछ नि त तातो तातो दाल साल।
दाल साल होइन, खोर्सानी हरियो भने चाहिँ यो रहेछ।
ल ओके, ल यसरी मजाको है, तातो तातो लु खाएर ल।
ल यो चाहिँ पहिले यो टोक्नु पऱ्यो। ल लियो। ल हामी चाहिँ सुरु गरिहाल्यौँ त। एकदम चकास। ल पहिले दालैबाट सुरु गर्नु पऱ्यो।
वाउ, किनभने दाल सामान स्थिति छैन, तातो छ। वाउ, अचार पनि पिरो
ल
कमिटो पो हुन्छ होला यो त।
दामी हुन्छ नि त।
लु तानिहाल्नु मजाले डिप फ्राईमा तेल झ्याममा राखेर। ल
वाउ, पिरो होइन,
वाउ दामी। मैले खोर्सानी यो लसुन मिठो, यो तातो मिठो हुने क्या
मिठो नै, धेरै मिठो हुने।
किनभने लसुन अदुवाको झोल लगाएको हुन्छ यहाँ।
मजाले मेरिनेट गरेर आधी घन्टा राखेपछि त्यसपछि तारेपछि एकदम टेस्ट आउने।
बब्बा मिठो। ओहो, पानी पऱ्यो सलल्ल, यो देशमा पानी पऱ्यो केही छैन है। ल यसरी लगायो
पानी चिसो पर्छ, फेरि चिसो। वाउ, बहुत टेस्टी क्या।
खोर्सानी बब्बा हो। अकाबरे चिरिप्पे पार्दै
लगाइ पार्नु पऱ्यो कि।
बब्बल। अचार चाहिँ चुवाक भएछ, अकाबरे खोर्सानी लगाएर अचार अलिकति दाल मिसाएको। ल
एकदम दामी।
दामी पनि यस्तो,
फेरि
यो पनि तातो तातो भएर मिठो भएको
यो चिकनसँग यस्तै पिरो राम्रो हुन्छ कि, पिरो चटनी अचारहरू।
हुन्छ। ल यो अचार पनि दामी टिम्बुर र लसुन हो। ल अट्टै
अचार पनि पिरो प्लस खोर्सानी टोक्दै यता।
झकास पिरो भयो कि।
यस्तो दामी भएको बाफ्रे।
चिकन हो,
दामी क्या हैट।
एकदम टेस्टी भएछ। मजाले कुनासपे त्यो माथि पिरो खोर्सानी हालेपछि त
मजाले क्रन्ची भएको हौ या। तर सेलाएपछि अझै मिठो हुँदैन, तातो तातो ट्रक।
तर ठिक छ। ल अकाबरे खोर्सानी चाहिँ फेरि एउटा बचाउनु पऱ्यो, अघिको सिद्धो एउटा फेरि एउटा टोक्नु पऱ्यो क्या।
बब्बाल मिठो छ यो अकाबरे पनि। हट खोर्सानी त के दामी भएको,
एकदम टेस्टी के,
बब्बाल भएको। त्यो चाहिँ यसको पहेँटो
तर धेरै चिसोमा पनि फेरि हुन्न नि त, खाइयो लो बहुत सिद्धो
ल भात थप्नु पऱ्यो सोचेर।
चुस्सा हो, चुस्सा भन्यो नि थप्ने चाहिँ धेरै थप्ने क्या, अनि झ्याप्पा खाइहाल्ने होइन।
आज माथि खाने खानु कस्तो मिठो यति छ सबै मिठो भयो, तातो तातो पनि भयो, पिरो पनि भयो, दामी। ल भिडियो चाहिँ थोरै भात थपेर आइहाल्छु है। ल मजाले झ्याम झ्याम पस्केर आयो। ल अब दाल साल स्वाइँ खाएर चाहिँ तातो तातो त के कुरा गर्नु अब त।
तातो तातो
ल
फेरि छिटै चिसो हुने हो, अहिले मौसम चिसो छ नि त, त्यसले गर्दाखेरि।
सिला छैन तर बब्बाले बब्बाल हुन्छ यो।
मिठो
होइन
नै भयो। ऊ यहाँ
च्वाक
मिठो पिरो अमिलो होइन।
च्वाक नि हौ। हट।
अचार लगाउनु है।
सक्नुपर्छ छैन, सकिहाल्यो। खोर्सानी पनि तग्गार पिरो छ। आज खोर्सानी बारे चटनीमा पनि ल एक कराई के भन्छ सक्यो।
बहुत
उयो पनि चटनी पनि दामी भएको
खोर्सानी त कानको जरासम्म चर्र हुने क्या।
हो नि हो।
पिरो खाने बानी भएपछि एकदम खानु मन लाग्ने, टेस्टी हुने कि खाएपछि राम्रो पनि हुन्छ नि त,
तर मिठो पनि भयो, मिठो भयो। मुसुरी दाल पनि कस्तो रसिलो भयो हौ, चक भएछ।
राम्रो छ। त्यहाँदेखि युमा झानेपछि फेरि टेस्ट बेग्लै हुन्छ है।
ओहो अनि कस्तो मजा खायो र कति मिठो टमेटो हुँदैन, पुरै पाकेको होइन, अहिले अमिलो अमिलो गुलियो गुलियो मिठो हुने क्या यो।
हो रातो यो पाक्नु पाइसक्यो नि त।
फेरि यो तासेको भन्दा बोक्दा मिठो हुन्छ,
यसको यतिकै सलाद बनाउँदा पनि मिठो हुन्छ नि त।
बबाल हुन्छ।
थोरै नुनसुन हाल्यो अनि पेपर सेपर हालेर टक्क मोलमाल गरेर दामी
यो त गुलियो भनेर गुलियो हुने पनि होइन, अमिलो भनेर दाँत उयो कोट्याउनु पनि होइन, ठिक्क
होइन। बोक्रा पाले पनि हुन्छ।
हुन्छ। मैले म बोक्दासम्म भयो, साह्रो मिठो हुने।
तर मजा पायो भने पक्लक्कै आउँछ नि यसो बोक्रा।
कसरी
होइन यस्तो सट्टै पक्लक्कै आउँछ है मजाले पाएपछि।
आँसु
यो अहिले पाएको छैन नि त।
ल मासु त
एकदम टेस्टी।
वाउ ल दामी भएर आम्मामा 10-10 किलो भात खाएर आज त। मासु त ड्याम्मै 1.5 किलो थियो, किन त थोरै हुन्छ, तर बब्बाल मिठो भयो।
10 किलो त होइन, 10 किलो त होइन, 2-3 किलो चाहिँ हुन्छ।
10 किलो चाहिँ गएकै हो।
हो, 2-3 किलो।
ल, एकदम मिठो टेस्टी हो।
ल
अनि यहाँहरू धेरैजनाले माया गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ, यहाँहरू सम्पूर्णलाई चाहिँ मुरी मुरी धन्यवाद। र जति पनि नयाँ मित्रहरू सेरा ब्लग 138 हेर्दै हुनुहुन्छ र भर्खर पहिलोचोटि हेर्दै हुनुहुन्छ र भिडियोलाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि कृपया भिडियोलाई सब्सक्राइब गरिदिनुहोस् अनि मिठो मिठो कमेन्टहरू लाइकहरू ट्याक्क गरिदिनुहोस् भन्न चाहन्छु होइन।
गरिदिनुहोस्,
र फेरि पनि नेक्स्ट भिडियो लिएर चाहिँ यहाँहरू माझ हामी पुनः आउने नै छौँ।
आउनेछौँ।
र आजको लागि चाहिँ हामी यहाँहरू माझ बिदा हुन चाहन्छौँ।
तबसम्मको लागि चाहिँ भिडियो मार्फत चाहिँ बिदा हुन चाहन्छौँ। ल
बाई बाई गरौँ होइन, bye bye, सेलआउट यहाँहरू सम्पूर्णलाई।
ल ल, bye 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 bye. ल सलाम सलाम, शान्ति सलाम है त। ल बाई बाई।